त्यस्तै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमै लेखेका छन्, रङ्गहरूको पावन पर्व फागु पूर्णिमा होलीको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना। सबैको जिन्दगी रङ्गीन बनोस्। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जालमा लेखेका छन्, फागु पूर्णिमा होलीको उपलक्ष्यमा स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सामाजिक सञ्जालमा लेख्छन्, रङ्गहरूको पर्व फागु पूर्णिमा तथा होली र होरीको सबैमा शुभकामना। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लेख्छन्, धार्मिक, सांस्कृतिक तथा सद्भावको पर्व फागु पूर्णिमाको अवसरमा समस्त आमाबुवा, दिदीबहिनी, दाजुभाइ तथा सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री तथा युवा नेता गगन थापाले लेखेका छन्, खुसी र आशाका रङ्गहरू कहिले फिक्का नहुन्, फागु पूर्णिमाको शुभकामना। त्यस्तै एमाले सचिव योगेश भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना। नेपालका सबै भूभाग, जाति, समुदायबीच उत्तिकै लोकप्रिय र साझा संस्कृतिका रूपमा स्थापित होली पर्व सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा पुग्न थप प्रेरित हुने विश्वास रहँदै आएको छ। पछिल्ला वर्षहरूमा कोरोना महामारीले फागु पूर्णिमाको केही महत्त्व घटेको देखिए पनि यस वर्ष भने हर्षोल्लासका साथ मनाइएको छ। तराईका जिल्लाहरूमा भने मङ्गलबार होली पर्व मनाइन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल्सिनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।